जय श्री राधे। श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। उसो त नागहरूलाई भगवानले आदिकालदेखि नै अत्यन्त सेवा सुविधाको अवसर प्रदान गर्नुभएको र पूजनीय बनाउनुभएका इतिहास हाम्रा शास्त्रहरूमा प्रशस्त छन्। जसरी भगवान नारायणले आफ्नो शय्या नै शेष नागको बनाउनु भएको छ, भगवान भूतभावन पशुपतिनाथ भगवान भोलेनाथले आफ्ना गलामा बासुकी नागलाई धारण गर्नुभएको छ। यसै पनि शुक्ल पक्षको पञ्चमी तिथि, त्यही माथि नाग पञ्चमी। यो नाग पञ्चमीमा नाग देवताको चित्रपटलाई आफ्ना घरको मूलद्वारमा टाँसेर त्यहाँ दुबो गोबर आदिद्वारा टाँसेर दुबोलाई त्यहाँनिर राख्ने, स्थापना गर्ने अनि नागको पूजन अर्चन गरेर वार्षिक रूपमा हामीले नाग पञ्चमीलाई यसरी मनाउँदै आएका छौँ। साथसाथमा यदि घरको वरिपरि छेउछाउमा काहीँ सर्पको प्वाल छ, सर्प बस्ने सर्पको घर छ, सर्पको बिल छ भने त्यो प्वालमा पनि गएर चन्दन, अक्षता, फुल, धूपबाती इत्यादि गरेर नाग देवतालाई पूजन यजन गरेर वैदिक मन्त्रहरूद्वारा, पौराणिक मन्त्रहरूद्वारा पूजन यजन यस दिन गर्ने गरिन्छ। साथसाथमा ब्राह्मणहरूले, बटुकहरूले घर घरमा लगेर नाग देवताको मन्त्र पढ्दै, मन्त्र वाचन गर्दै नागदेवताका विभिन्न प्रकारका चित्रपटहरूलाई यस दिन घरमा स्थापना गरिन्छ, मूल ढोकामा स्थापना गरिन्छ र नागदेवताको अथवा कुनै पनि विषको हामीलाई डर नहोस् भन्ने मुख्य ध्येयका साथ, उद्देश्यका साथ यो कर्म वार्षिक रूपमा श्रावण महिनाको शुक्ल पञ्चमी तिथिका दिन हामीले गर्दै आएका छौँ। र यो विषयमा शास्त्रमा बडा दिव्य एउटा कथा छ, यो हजुरहरूलाई श्रवण गराउँछु। कुनै समय एक ब्राह्मणका 7 जना छोरा रहेछन्। ती 7 छोराका 7 बुहारी, त्यसमध्ये कान्छी बुहारी चाहिँ अनाथ रहेछन् अथवा माइती थिएनन्, माइतीहरू थिएनन्। अब सदा हाम्रो परम्परा बर्खाको काम, धान रोपाइँ इत्यादि सकिसकेपछि पानी छल्न भनेर, साउने पानी छल्न भनेर हाम्रा विवाहिता माताजीहरू माइत जाने हाम्रो सुन्दर परम्परा, सबै जान्थे। उनको कुनै पनि जाने ठाउँ थिएन, अत्यन्त दुखी हुन्थे। आफ्नो चेलीले मनको भारी बिसाउन नपाएको त्यो दुःख उनलाई, पीडा उनलाई सदा सर्वदा मनमा खड्किरहन्थ्यो। तर त्यो श्रावणमा उनी अत्यन्त दुखी भएर, जाउँ त कहाँ जाउँ, जाने ठाउँ छैन, दुखी भएर सदा सर्वदा बस्ने गर्थिन्। एक श्रावणमा उनलाई लागेछ, जुन शेषनागले भगवान श्रीहरि अखण्ड कोटि ब्रह्माण्ड नायकलाई स्थान दिएका छन् अथवा आफू शय्या बनिएका छन् भने त्यो शेषनागको मैले पूजन गरेँ भने, स्मरण गरेँ भने, मेरा दुःख कष्टहरूलाई उहाँको सामुन्यमा पोखेँ भने यसको निदान हुन्छ होला भनेर शेषनागसँग प्रार्थना गरिन्। हे शेषनाग, अनन्त कोटि फणाहरू भएका, अरबौँ अरब हजारौँ हजार फणा भएका हे शेषनाग, मलाई आफ्ना माइती नभएर अत्यन्त दुःख छ, कष्ट छ, त्यसैले गर्दा हजुरले यो दुःखको समाधान गरिदिनु पर्यो भनेर जब प्रार्थना गरिन्, करुणाले भरिएर आँखाभरि बलिन्द्र आँसु अर्सुधाराहरूद्वारा प्रार्थना जब ती ब्राह्मणीले गरिन्, ब्राह्मण पत्नीले गरिन् अथवा ब्राह्मणकी बुहारीले गरिन्, भोलिपल्ट बिहानै शेषनागले एउटा वृद्धको रूप धारण गरेर घरमा आउनुभयो र ती ब्राह्मणीलाई मेरी भतिजी हुन् भनेर लिएर जानुभयो। आफ्नो फणामा राखेर शेषलोकमा अथवा नागलोकमा लैजानुभयो। लगेर उहाँलाई छोडिदिनु भयो। छोडिदिएपछि ती ब्राह्मणी बस्दै गइन्। एक दिन दुई दिन बसिसकेपछि एक दिन अन्जानमा भर्खर जन्मिएका नाग बालकहरूको पुच्छर उनको हातबाट काटिन गयो र फेरि शेष भगवानले फिर्ता आफ्नो घरमा ल्याइदिनु भयो। जब शुक्ल पक्षको पञ्चमी तिथि आयो, ती बालकहरू अलि ठुला भए, आफ्ना मातालाई सोध्न लागे, हाम्रो पुच्छर कसरी काटियो भन्दा यस्तो यस्तो भएको थियो भनेपछि ती नाग बालकहरू अत्यन्त क्रोधित भएर आफ्नो विषद्वारा ती नारीलाई मृत्युको मुखमा पुर्याइदिन्छौँ भनेर जब गएको देख्दा यता ती जो ब्राह्मणकी बुहारी थिइन्, कान्छी बुहारी, उनलाई पनि साह्रै आफ्नो माइती जस्तो लाग्यो। ती बालकहरूको शेष नागलाई आफ्नो भाइ सम्झेर शुक्ल पञ्चमीका दिन चित्रपट बनाएर ढोकामा राखेर पूजन गर्दै स्मरण गर्दै धूप बाती चन्दन अक्षता फुल नैवेद्य दुध इत्यादि अर्पण गर्दै पूजन गर्दै गरेका बेला ती बालकहरू जब नाग बालकहरूले आएर देखे, उनीहरू क्रोधित भएर आएको अत्यन्त खुसी भएर जसले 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 जुन जुन भक्तहरूले यो दिन नागको पूजन गर्नुहुनेछ अथवा नाग जातिहरूको चित्रपट आफ्नो घरमा टाँस्नुहुनेछ भने उनीहरूको घरमा कहिले पनि विषको भय हुने छैन भनेर यो वरदान दिएका कारणले गर्दा त्यही दिनबाट नागपञ्चमीको दिन हामीले नागको विशेष आराधना गर्ने गर्छौँ। ज्योतिषीय हिसाबले कालसर्प दोष भएका व्यक्तिहरूले यस दिन नागको पूजन गर्नाले कालसर्प दोष नाश हुन्छ भन्ने शास्त्रीय मान्यताहरू पनि रहेका छन्। र साथसाथमा नागको पूजन भनेको अथवा नागदेवताको पूजन भनेको भगवान श्रीकृष्णको लीलासँग पनि जोडिएको हुन्छ। भगवानले जब कालिया मर्दन गर्नुभयो, कालियाको मान मर्दन गर्नुभयो, त्यो पनि श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि नै थियो भन्ने कुरा शास्त्रले उद्धृत गर्छ, विभिन्न महात्म्यहरूमा पढ्न पाइन्छ। यो दिन भगवान श्रीकृष्णले अखण्ड कोटि ब्रह्माण्ड नायक राधारमण बाँके बिहारी भगवान श्रीकृष्णले यो दिन कालियाको अहङ्कारलाई दमन गरेर प्रकृति र पर्यावरणमा सन्तुलन राख्ने कार्य काम कर्म गर्नुभएको थियो। यसरी नै धार्मिक मान्यता मात्रै नभएर वैज्ञानिक रूपमा पनि पर्यावरणमा यी विषालु जीवहरू सर्पले अत्यन्त ठुलो भूमिका खेलेको हुन्छ। हजुर हामी स्वस्थ भएर हिँडिरहेका छौँ, पर्यावरण सन्तुलन छ भने यी सर्प जातिको पनि उत्तिकै महत्त्व छ र यो दिन चाहिँ उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्ने, पर्यावरण सन्तुलनमा जगतमा सम्पूर्ण जीवहरूले गरेको सहयोगमध्ये हजुरहरूले गरेको सहयोग पनि अतुलनीय छ भन्ने दिव्य भावनाका साथ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्ने, कृतज्ञता ज्ञापन गर्ने पनि यो दिव्य दिवस श्रावण शुक्ल पञ्चमी अथवा नाग पञ्चमी। हजुरहरूले पनि आफ्ना आफ्ना घरमा नाग देवताको चित्रपट सकिन्छ भने आफै बनाउने, अहिले त नत्र भने बजारमा जाँदा जस्तो भनौँ त्यस्तै पाइन्छ। वर्षक गोबरमा टाँस्ने, यदि सम्भव भएन भने गम आदिबाट टाँस्ने, माथिबाट दुबो राखिदिने, हे नागदेवता हजुरले सदा सर्वदा मेरो रक्षा गर्नुहोला, मेरो कुलको रक्षा गर्नुहोला, मेरो घरको रक्षा गर्नुहोला, सधैँ भगवानको भक्तिमा लाग्न सक्ने क्षमता हजुरले मलाई प्रदान गर्नुहोला नागदेवता भनेर करुण पुकार गर्ने, दीन दयाल भएर पुकार गर्ने गरियो भने नागदेवताको आशीर्वादले धनधान्य सुख समृद्धि र भगवानमा भक्ति अवश्यमेव हजुरमा लाग्नेछ। र नागदेवता नाग टाँस्दाखेरि भन्ने मन्त्र पनि हजुरहरूलाई म श्रवण गराउनेछु। अनन्तो वासुकी पद्म महापद्मञ्च तक्षक कुलिल कर्कट शङ्खस चाष्टैते वज्रबारका। यो मन्त्रद्वारा नागदेवताको चित्रपटलाई टाँस्दा अथवा फोटो टाँस्दा यो मन्त्र पढ्दै टाँसियो भने विषको भय हुँदैन। अरू बेला पनि बाहिर फेर हिँड्दा ओर्दा सर्प आदि बिच्छी आदि विषालु जीवजन्तुबाट हजुरलाई भय लाग्छ भने यो मन्त्रको स्मरण अथवा यो मन्त्र वाचन गरेर हिँड्यो भने कुनै पनि विषको भय हुँदैन भन्ने दिव्य उक्ति हाम्रा शास्त्रहरूमा हाम्रा पूर्वज विद्वानहरूले हामीलाई छोडेर जानुभएको छ। नागपञ्चमीको यो दिव्य उत्सवलाई उल्लासमय ढङ्गले नागदेवताको सम्मानका साथ यजन पूजनका साथ सबैले मनाउनुहोला। नागदेवताले सबैलाई कल्याण गरून्। नमोस्तु सर्पेभ्यो जे के च पृथिवीमा जे अन्तरिक्षे जे दिवित्येभ्य सर्पेभ्यो नमः। जय श्री राधे, जय नागदेवता, हर हर महादेव।